मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट दैनिक करिब 8000 यात्रु प्रवेश गर्छन्, त्यहाँ स्वास्थ्य परीक्षणको उचित व्यवस्था नै छैन भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। त्रिभूवन विमानस्थल हुँदै भित्रन सक्ने गम्भीर प्रकृतिका सरुवा रोगव्याधी परीक्षणका नाममा हेल्थ डेस्क त छ, तर न आवश्यक जनशक्ति छ न त उपकरण नै।
त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक ओहोरदोहोर गर्ने यात्रुको संख्या करिब 15,000 छ। त्यसको आधाभन्दा बढी यात्रु दिनहुँ आउँछन् मात्र। तीमध्ये अत्यन्त जोखिमयुक्त रोगको महामारी भएका मुलुकका यात्रुहरू पनि हुन सक्छन्। तर यहाँ अवतरण गरेका यात्रुको परीक्षण भने भइरहेको छैन, जबकि यहाँ नामको एउटा हेल्थ डेस्क भने छ, जहाँ एकजना कर्मचारी मात्र राखिएको छ। 24 घन्टै सेवा दिनुपर्ने विमानस्थलको हेल्थ डेस्कमा करारमा एकजना कर्मचारी राखेर झारा टार्ने काम मात्र भइरहेको छ भने आवश्यक उपकरण पनि छैन। त्यसैले यहाँ कुनै परीक्षण हुँदैन।
हामीले 24 घन्टा कर्मचारी राख्न सकेका छैनौँ। एकजना मात्रै कर्मचारी, त्यो पनि सिफ्टमा काम गर्दाखेरि तिनले सबै समय अहिले दिन सकेका छैनन्। एकदम सही कुरा हो। त्यहाँ नियमित रूपमा र 24 घन्टा चाहिँ कर्मचारीको उपस्थिति हुनुपर्छ। अहिलेसम्म भनौँ कुनै त्यस्तो गम्भीर चाहिँ हामीले कहाँ घटना देखिसकेको छैन, तर जब विश्वभरिबाट मानिस एकै दिनमा एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था हुँदाखेरि चाहिँ यिनीहरूको सम्भावनालाई नकार्न सकिँदैन। हाम्रो तयारी चाहिँ पक्कै पनि जति हुनुपर्ने त्यति भएको छैन।
अन्तर्राष्ट्रिय स्वास्थ्य नियमअनुसार विमानस्थल र सीमा नाका हुँदै भित्रने यात्रुलाई इबोला जस्ता घातक सरुवा रोग छ कि छैन भनेर विमानस्थलमै परीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यति मात्र होइन, विमानदेखि विमानस्थलको 400 मिटर आसपासमा लामखुट्टे, मुसा, साङ्ला लगायत किरा फट्याङ्ग्रा छन् कि छैनन् भनेर समेत निरीक्षण गर्नुपर्छ। जनस्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा सरकारले नीतिगत निर्णय नगरेको भने होइन, तर यसको पनि कार्यान्वयनमै समस्या छ। अझ 20 लाख पर्यटक भित्र्याउने भनेर सुरु भएको नेपाल भ्रमणलाई लक्षित गरेर कागजी व्यवस्था भए पनि हेल्थ डेस्कको हालतमा कुनै सुधार छैन।
हामीले छलफल चलाएर के व्यवस्थापन गर्न सकिन्छ, नागरिकको सुरक्षाका निम्ति एयरपोर्टमा के के व्यवस्था गर्न सकिन्छ, हामी आन्तरिक छलफल चलाएर टुङ्गोमा पुग्न सकिन्छ। अहिले नै यही हो भनेर भन्ने भन्दा पनि त्यो योजनाभित्र, त्यो कार्ययोजनाभित्र हाम्रो पनि छ। हामीले त्यो अब काम गर्नका निम्ति पहिले त योजना हुनु पर्यो, आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयवस्तु भएर नै हामी अगाडि बढ्ने हो। त्यस कारणले त्यो गर्ने कुरामा हाम्रो पनि योजना छ।
घातक सरुवा रोगका सम्भावित बिरामी मुलुकमा भित्रन नदिन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने स्वास्थ्य सतर्कतामा भइरहेको लापरवाही अविलम्ब अन्त्य हुनुपर्छ, किनभने यस्तो व्यवस्थापकीय लापरवाहीका कारण जुनसुकै बेला पनि ठूलो जोखिम निम्तन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गमाली र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।